छ, नेपालीमा उखान छ, काम रसिलो गर्नु, कुरो हँसिलो गर्नु। मेरो कविता चाहिँ दुइटै, हँसिलो पनि रसिलो पनि। मेरो कविताको शीर्षक छ नेपालीलाई अमेरिकामा बस्नुको मजै अर्को। नेपालीलाई अमेरिकामा बस्नुको मजै अर्को, अफिसमा बसी घरिघरि फेसबुक हेर्नुको मजै अर्को। त्यही फेसबुकमा फोटो हेर्दै नहेरी लाइक गर्नुको मजै अर्को। नेपालीलाई अमेरिकामा बस्नुको मजै अर्को। स्टोरमा कुपन भिडाई सपिङ गर्नुको मजै अर्को। स्टोरमा कुपन भिडाई सपिङ गर्नुको मजै अर्को। क्रेडिट कार्डमा ऋण चढाई सामान थुपार्नुको मजै अर्को। नेपालीलाई अमेरिकामा बस्नुको मजै अर्को। कस्कोमा एउटै स्याम्पल दोहोऱ्याई तेह्राई खानुको मजै अर्को। एउटै सामान किन्दै फिर्ता गर्दै गर्नुको मजै अर्को। नेपालीलाई अमेरिकामा बस्नुको मजै अर्को। अमेरिकामा बसी नेपालको कुरा काट्नुको मजै अर्को। प्रचण्ड र ओलीलाई गाली गर्नुको मजै अर्को। नेपालीलाई अमेरिकामा बस्नुको मजै अर्को। अर्को एउटा छोटो मुक्तक, एउटा मुक्तक। यो अलि रोमान्टिक दिन परेको छ आज होइन, एनिभर्सरी, त्यसले एउटा रोमान्टिक मुक्तक, एकदम यो नयाँ फ्रेस। हजुर सुनिन्छ है उता। बेला बखत बेला बखत बोल्दिनौ किन तिमी, बेला बखत बोल्दिनौ किन तिमी, दुखाइ मेरो मन, दुखाइ मेरो मन, बोल्दिनौ किन तिमी। उहिले जस्तै अहिले पनि, उहिले जस्तै अहिले पनि मेरा हरेक सासमा तिमी नै तिमी। Thank you. अर्को, ए अर्को मुक्तक दुई लाइन। जमघटमा साथीहरू मलाई मुक्तक सुनाउन भन्छन्। जमघटमा साथीहरू मलाई मुक्तक सुनाउन भन्छन्। मुक्तक मैले फुराउनै सकेको छैन, मुक्तक मैले फुराउनै सकेको छैन। सक्नु पनि कसरी, सक्नु पनि कसरी, मैले आज दुई चार पेग लगाउनै पाएको छैन।